नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर जयराज आचार्य। उहाँ परराष्ट्रविद हुनुहुन्छ, राष्ट्रसङ्घका लागि नेपाली प्रतिनिधि, पूर्व प्रतिनिधि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। भारतको लोकसभाको निर्वाचन र त्यसको परिणाम आइसकेको छ। भारतको निर्वाचन र त्यसको परिणाम र त्यहाँ बन्ने सरकार उप नेपाल जस्तो देशमा किन बढी चर्चा हुने गर्छ र हुनु पनि पर्छ भने त्यहाँको राजनीतिमा आउने परिवर्तन बदलावले नेपाललाई के असर गर्ला र नेपाल उप हेर्ने नीति के तय होला भन्ने हिसाबले क्लोजली नजिकबाट निहाल्ने प्रयत्न पनि हुन्छ। त आज म भारतको निर्वाचन, त्यसको परिणाम र नेपाल सन्दर्भ जोडेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने भारतको लोकसभाको निर्वाचन र त्यसको परिणाम आयो। आज नै प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति सामु राजीनामा दिने र सरकार गठनका लागि दाबी पनि पेश गर्ने सुनिएको छ। र विगतदेखि वर्तमान यसो हेर्दा र नेपालको राजनीतिसँग जोड्दा विगतमा भाजपा एक्लैले 303 सिट जितेको थियो, यसपटक निकै घट्यो र समग्रमा भाजपाको गठबन्धन अर्थात् एनडिए भन्छ, नेसनल डेमोक्रेटिक अलायन्स, त्यसले 292 मात्रै लोकसभामा जितेको छ। युपीमा पनि यो कमजोर देखियो, अर्थात् योगी आदित्यनाथको त्यो लोकप्रियता कमजोर देखियो। केही ठाउँहरूमा क्लिन स्विप गरेको छ, अर्थात् भाजपासँग प्रतिस्पर्धै कुनै केही प्रदेशहरूमा भएको छैन, एकलौटी उसको मात्रै छ, अरू शून्यमा भएका प्रदेशहरू पनि छन्। तर उत्तर प्रदेश त्यो अवस्था रह्यो र कैयौँ ठाउँहरूमा भाजपाको आशा गरेभन्दा कमजोर देखियो। यो परिणामलाई तपाईँ जस्तो मानिसले, भारत भनेको झन्डै 65 करोड लगभगले मतदान गरेको ठाउँ हो, त्यो मतदान र त्यसको परिणामलाई कसरी हेर्नुहुन्छ सुनौ त।
अब चुनावमा घटबढ त अवश्यै भइहाल्छ होइन, सधैँ एकनास हुँदैन। तर अब भाजपाको वर्चस्व एक प्रकारले निरन्तर रह्यो नै भन्नुपर्छ। सन् 2014मा पहिलोपटक मोदी प्रधानमन्त्री बन्नुभएको हो। अब अहिले 24 भनेपछि ठ्याक्कै 10 फेरि बन्नुभयो।
19मा फेरि बन्नुभयो उहाँ र अहिले फेरि
त्यो 14मा नै मैले लेख लेखेको थिएँ, यो चाहिँ भारतीय राजनीतिमा नयाँ मोड, नयाँ चाहिँ नि अध्यायको सुरुवात हो। त्यसलाई नेपालले अब त्यही किसिमले हेर्नुपर्छ र सम्बन्धमा नयाँ आयाम प्रस्तुत गर्नुपर्छ भनेर भन्यो। तर कसैले पनि पढेन त्यो। मलाई त्यसमा आश्चर्य लाग्दैन, किनभने नेपालमा पढ्ने कल्चरै छैन। जसले पढ्नुपर्ने हो उसले पढ्दै पढ होइन, शिक्षाको मात्रै होइन त्यहाँदेखि, तर मुख्यतया राजनीतिक नेतृत्वले हो त्यो पढ्नुपर्ने र टर्न लिनुपर्ने।
होइन, त्यो शिक्षाको समस्या हो। हामी कहाँ स्कुलिङको
टर्न गम्भीर छैन, कसैले पनि पढेन।
मतलब गम्भीर छैन राजनीतिक नेतृत्व
त्यो मात्रै होइन, त्यसपछि उहाँको भिजिट भयो, त्यो बेलामा पनि मैले लेख लेखेँ, तिनवटा लेख त्यही समयमा लेखेँ, कुनै लेखमा पनि कसैको पनि ध्यान गएन। त्यही वर्ष त्यो 14मा आउनुभएको होइन, चाहिँ नि अब 15मा चाहिँ नि उहाँको नेपाल भिजिट भयो साउनमा, असोजमा हामीले के गरेको छ नयाँ संविधान हतार हतार गरेर बनायौँ। त्यो चाहिँ नि त्यसपछि ब्लकेड भयो 5 महिना। हाम्रो नेताहरू के हेरेर बस्नुभएको थियो, के अध्ययन गर्नुभएको थियो, के आकलन गर्नुभएको थियो, उनीहरूको के मेसेज थियो? त्यो बेलामा मोदीको भ्रमण अगाडि सुषमा स्वराज शक्तिशाली परराष्ट्र मन्त्री, झन्डै झन्डै उहाँ नै प्रधानमन्त्री हुने हो कि भारतको राजनीतिमा भन्ने जस्तो पनि, उहाँ आएर सारा पार्टीका नेताहरूलाई भेट्नुभयो।
परराष्ट्रमा
हायटमा बस्नुभयो कि यता चाहिँ द्वारिकामा कता बस्नुभएको थियो, चाहिँ बस्नुभयो, सबलाई भेट्नुभयो, पहाडिया चाहिने जनजाति चाहिने मधेसी सबलाई भेट्नुभयो रहेछ।
द्वारिकामा
त्यो मूल्याङ्कन गरेर उहाँले आफ्नो सरकारलाई फिडब्याक पनि दिनुभयो। हाम्रा चाहिँले के मूल्याङ्कन गर्नुभयो? मलाई लाग्छ त्यो निरन्तरता छ होइन, यसपालिको चुनावको परिणाममा पनि
भाजपासँग प्रतिस्पर्धा खास अरूले गर्न सकेको छैन, किनभने ऊ
खास गर्न सक्दैनन्, अझ पनि गर्न नसक्न सक्छ आउनेमा, अझै अर्कोमा पनि।
अझै
त्यो बेलामा मैले के भनेको छु भने जसतिर पनि आउन सक्छ।
28-29 तिरको चुनावमा पनि यस्तै अवस्था रहन सक्छ,
त्यही बेलामा मैले लेखमा के भनेको छु, जसरी भारत स्वतन्त्र भएपछि पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू भए र इन्डियन काङ्ग्रेसले चाहिँ नि झन्डै 40 वर्ष जस्तो निरन्तर शासन गर्यो, अबका आउने 40 वर्ष चाहिँ बीजेपीले गर्नेछ भनेर लेखेको छु।
त्यो सम्भावना रह्यो कि
छ, किन छैन? किनभने जस्तो यहाँ चाहिने कमजोर नेताहरूको चाहिँ भिडमा चाहिँ अहिले पनि त हाम्रो यहाँ त कोएलिसन नै सरकार छ क्यारे होइन, जनतालाई चाहिँ नि त त्यो कुराको त्यति वास्ता पनि भएन, कोएलिसन होस् कि प्रत्यक्ष होस् त्यहाँ उस्तै भयो के अरे, त्यहाँ पनि कोएलिसन होस् जेसुकै होस् यो भारतीय जनता पार्टीको चाहिँ नि वर्चस्व निरन्तर रहन्छ र त्यो अनुसार हामीले त्योसँग कसरी डिल गर्नु पर्छ भनेर सोच्नुपर्ने हो, त्यो सोचाइ छैन।
कोलिसन। एक यो अलि अहम प्रश्न जस्तो लाग्छ। हिजो म कुनै एउटा बैठकमा थिएँ, त्यहाँ काङ्ग्रेस र केही कम्युनिस्टका नेपालका नेताहरूसँग पनि भेट भएको थियो। शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल अस्ति उहाँहरू यसो बैठकमा बस्नुभयो। त्यहाँ छलफल के विषयमा भएको थियो उहाँले मलाई सुनाउनु भयो। के विषयमा भएको थियो रे भने भारतमा चुनाव अब परिणाम आइहाल्छ, यदि मोदीले विगतको भन्दा बढी अब की बार 400 की पार जो भाजपाको नारा थियो त्यो दुई तिहाई बहुमत ल्यायो भने हामी के गर्ने, हामी कहाँ लाद्न सक्छन्? डराएका थिए, त्रसित थिए। जब परिणाम आयो त्यसपछि प्रसन्नता अहिले छाएको छ, किनभने मोदी कमजोर भए, भाजपा कमजोर भयो र अब हामीलाई अलि सजिलो भयो। अर्थात् हिन्दू राष्ट्रको मुद्दालाई लाद्न सक्छन् र हामीमाथि उनको प्रभाव पार्न सक्छन्। धर्मनिरपेक्षता खतरामा रहन्छ, हाम्रो संविधान खतरामा रहन्छ। अहिले निकै आसान प्रसन्नता छाएको छ भन्छन्। खास गरी काङ्ग्रेस र कम्युनिस्ट वृत्तमा यो भन्नुभयो, उहाँले मलाई सुनाउनु भयो। यो के, यो यसलाई हेर्ने नजर कसरी बनाउनु पर्छ, किन हाम्रो राजनीतिक नेतृत्वलाई त्यस्तो लाग्दछ, भारतमा आउने नेतृत्वले नेपालको राजनीतिमा कायापलट उलटपुलट हुन्छ भन्ने किन लाग्दछ? हिजो र आजमा मोदीजीको यो अवस्था जो 242मा उहाँले जित्नुभएको छ, 292 एनडिएलाई प्राप्त छ, 272 भए बहुमत प्राप्त हुने, यद्यपि बहुमत आयो, त यसको प्रभाव अब के पर्न सक्छ सुनाउन। जो आत्तिएको देखिन्थ्यो नेपालका काङ्ग्रेस र कम्युनिस्टका नेताहरू, अब उनीहरू एकदम हाइसन्चो भएको जस्तो महसुस गरेको सुनाउनु भयो उहाँले मलाई। कसरी हेर्ने यसलाई?
मूर्खता, उहाँहरूको जुन एसेसमेन्ट छ त्यो मूर्खता। एक, भारतको नेपाल नीतिमा जुन निरन्तरता छ त्यो मोदीले बहुमत ल्याए पनि के अरे कोएलिसन बने पनि त्यो निरन्तरता रहन्छ। त्यो निरन्तरता भनेको सुगौली सन्धिपछिको निरन्तरता हो। के अरे सुगौली सन्धिपछि 1923मा चन्द्र शमशेरको टाइममा अलिकति सुधारिएको सन्धि बन्यो, त्यसपछि फेरि सन् 50को सन्धि बन्यो, त्यसमा पनि अलि सुधार त भएको छ। तर भारतको नेपाल नीतिमा निरन्तरता छ। भारतको नेपाल नीतिमा मात्रै होइन, कुनै पनि देशको परराष्ट्र नीतिमा निरन्तरताको मात्रा बढी हुन्छ, परिवर्तनको मात्रा कम हुन्छ। अनि मोदीले दोतिहाई बहुमत लिएर आए भने चाहिँ नि हिन्दू के अरे एजेन्डा लाद्छन् हामीमाथि
भारतै पनि हिन्दू राष्ट्र हुन सक्ने खतरा रहन्छ जो त्रासको कुरा गरे,
हुन सक्छ। त्यो न त्यो खतरा न चाहिने हाम्रो संविधानको मोस्ट एसेन्सियल पार्ट भनेको धर्मनिरपेक्षता हो। त्यो त एउटा सानो पक्ष हो त्यो।
परिवर्तन आउने जाने रहिरहन्छ। यो
अनि त्यो जोगिने भयो अब चाहिँ भनेर हौसिने अथवा त्यसमाथि खतरा आयो भनेर चाहिँ डराउने, त्यही हो भने मूर्खता भने। नेपालको राष्ट्रिय हितको एसेन्सियल भनेको मुख्य पार्ट के हो? त्यही धर्मनिरपेक्षता, जातीयता, क्षेत्रीयता यो हो होइन नि, हाम्रो राष्ट्रिय अस्तित्वको कुरो हो। अब त्यो त्यसमा चाहिने ऊ छैन होइन, झिना मसिना कुरामा चाहिने छलफल हुने, खुसी हुने, डराउने, यो भनेको के हो भने अध्ययनको कमी।
भारतकै सन्दर्भमा मैले विषय उठान गरेँ। यहाँ गहिरो अध्ययन गर्नुहुन्छ, बडा सुपठित व्यक्ति भएको हुनाले कुरा गर्न पनि यहाँहरू जस्तोसँग आनन्द आउँछ। जस्तो नरेन्द्र मोदीको जो आगमन भयो, भारतको राजनीतिमा उदय भयो, उनले जीवनमा अहिलेसम्म चुनाव हारेका रहेनछन्। एउटा ग्रास रुटबाट उठेको, एउटा कसैको घरमा भाँडा माझ्ने महिलाको छोरा, सडक किनारमा चिया बेच्ने, रेलवे स्टेसनमा चिया बेच्नेको छोरो, त त्यो उचाइमा पुग्यो र उसको जो निरन्तरता छ त्यो हेर्दाखेरि उनले जे काम गरे, जस्तो भारत चन्द्रयानमा प्रवेश गर्यो एक, भारतले त्यहाँ जुन राम जन्मभूमिको बारेमा जो विवाद थियो, बाबरी मस्जिद र राम जन्मभूमिको बारेमा, राम जन्मभूमि हो अर्थात् त्यहाँ रामको मन्दिर बनाए त्यहाँ, अनि जुन खालको फाउन्डेसन र आर्थिक हिसाबले जुन समुन्नति चुम्दैछ भारत, संसारको आर्थिक हिसाबले पाँचौँमा प्रवेश गरेको छ र सन् 2030 सम्ममा त्योभन्दा अझै अगाडि तेस्रो आर्थिक हिसाबले समुन्नत देशमा हामी परिणत हुनेछौँ। जापान र जर्मनीलाई हामी पछाडि पार्नेछौँ, त्यो डिक्लेयर छ। आइएमएफ, वर्ल्ड ब्याङ्कहरूले पनि त्यो प्रक्षेपण गरेका छन्। यी सबका बावजुद जुन खालको उत्तर प्रदेशमा जुन परिवर्तन भएको छ आर्थिक हिसाबले, बिहारमा जुन परिवर्तन भएको छ, समग्र भारतमा जुन परिवर्तन भएको छ र एज अ होलमा अन्तर्राष्ट्रिय जगतमा जुन ढङ्गको त्यो व्यक्तित्व उनले निर्माण गरेका छन्, तर त्यसका बावजुद पनि मत त घट्यो, प्रतिशत घट्यो र सङ्ख्या घट्यो र उनीहरू अलिअलि निराश भएको अर्थ पनि लाग्छ भाजपाका नेतृत्वपन्थी। त्यो भोट के चिज हो, जनतालाई के चिजले प्रभाव पार्छ, भोट घट्छ र बढ्छ?
दुईटा कुरा उठाउनुभयो तपाईँले। अब मोदीको नेतृत्व एकदम गरिबी पृष्ठभूमिबाट, ग्रासरुट लेभलबाट दुःख गरेर आएको, त्याग गरेको होइन, परिवारको वास्ता नगरेको, राष्ट्रको वास्ता गरेको हो। त्यस्तो नेता त अत्यन्तै प्रशंसनीय हुन्छ, स्वागत योग्य हो। के अरे अब अमेरिकैमा बिल क्लिन्टन टुरो, आमाको गर्भमा हुँदाखेरिमा बाउ कार एक्सिडेन्टमा मरेको, बाराक ओबामै होइन, बिचरा अब बाउले छोडेर गए, आमाले अर्कोसँग बिहा गरिन्, अर्कोसँग इन्डोनेसियनसँग बिहा, त्यस्तो मान्छे उठेर आयो। तिनले मुलुकको चाहिँ नि हित गर्छन्, राम्रो गर्छन्। त्यस्तो नेता नेपालमा पनि भइदिए हुन्थ्यो, छैन। दोस्रो कुरो, अब उत्तर प्रदेश लगायत चाहिँ नि मुख्य भारतको चाहिँ नि सभ्यता जनसङ्ख्याको कन्सन्ट्रेसन भएका राज्यमा चाहिँ हार्यो, के अरे मतलब जति अपेक्षा गरेको थियो त्यस्तो भएन भन्नुभयो। यद्यपि फेरि तपाईँले नै भन्नुभयो चाहिँ नि चन्द्रमामा मान्छे पठाए होइन, राम मन्दिर बनाए, अर्थतन्त्रमा सुधार लिएर आएका छन्। चन्द्रमामा भारतले मान्छे पठायो, त्यसले भारतको गरिब जनतालाई के भयो? के पनि भएको छैन। विली ब्रान्टलाई बीपी कोइरालाले एकचोटि भनेको छैन कुरा, विली ब्रान्टले आफ्नो किताब आर्म्स एन्ड हङ्गरमा कोट गर्नुभएको छ, मलाई बीपी कोइरालाले यसो भन्नुभयो भनेर। यी धनी देशहरू, खास गरेर अमेरिका जस्ता देशहरू चन्द्रमामा मान्छे पठाउनलाई बीसौँ अर्ब डलर किन खर्च गर्छन्? धरतीमा भएको गरिबी हटाउनलाई किन खर्च गर्दैनन् भनेर चाहिँ उहाँले भन्नुभयो। कस्तो मार्मिक कुरा भनेर उहाँले दुई पटक चाहिँ यो विषयमा र अनि तिमीहरूको फरेन एडले भुइँफुट्टा वर्गलाई चाहिँ नि उठाएको छ, गरिबलाई केही पनि गरेको छैन भन्ने कुरा उल्लेख गर्नुभएको छ। अब यही कुरा सम्झिनुपर्छ। चन्द्रमामा भारतले मान्छे पठायो, बिमारू भन्छन् क्या, बिहार, मध्य प्रदेश अनि राजस्थान र उत्तर प्रदेशलाई BIMARU, यी चाहिँ गरिबीका पकेट क्षेत्र पनि हुन्। तपाईँले भन्नु भारतको अर्थतन्त्र पाँचौँमा पुग्दैछ, केही समयपछि तेस्रोमा पनि पुग्दैछ, हो। तर भारतको जनताको प्रति व्यक्ति औसत आय त अहिले पनि $2,2500 मात्रै हो। करिब करिब त्यत्तिकै जनसङ्ख्या भएको उत्तरपट्टिको हाम्रो छिमेकीको चाहिँ प्रति व्यक्ति औसत आय 1200-13 13,000 पुगेको छ र ऊ विश्वको दोस्रो अर्थतन्त्र पनि भएको छ। अहिले अमेरिकाको के अरे टोटल के अरे इकोनोमीको साइज 28 ट्रिलियन डलर छ, के अरे चाइनाको झन्डै 20 ट्रिलियन जति छ, भारतको जम्मा 4 पनि लगभग 4 ट्रिलियन जति मात्रै छ। भन्दा तेस्रै भए पनि कत्रो ठुलो फासला छ दोस्रो र तेस्रोको बिचमा। त्यसैले म के भन्छु भने जुन दिनसम्म जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्दैन त्यो देशको आर्थिक उन्नतिले, त्यो दिनसम्म जनताको भोटिङ प्याटर्न चेन्ज हुँदैन। जनताले चाहिँ आफ्नो जीवनमा होइन परिणाममा आफ्नो जीवनमा परिवर्तन आएको, सुधार आएको प्रत्यक्ष फिल गर्यो भने ठिक छ भनेर भन्छ। राम मन्दिर, म पनि भानुभक्तको सन्तान, रामायणको अनुवाद गरेको मान्छे, राम मन्दिर बन्नु राम्रो कुरा हो। तर राम मन्दिरले चाहिँ नि त्यो उत्तर प्रदेशका गरिब जनतालाई के दियो मलाई थाहा छैन, चन्द्रमामा मान्छे पुर्याएर के दियो मलाई थाहा छैन। भारतको अर्थतन्त्र बढेको होला, साइज त त्यही नै हो र चाहिँ जनताको प्रति व्यक्ति औसत आय चाहिँ मैले पढे अनुसारै, अब म भारत विज्ञ पनि होइन, कूटनीतिज्ञ पनि होइन, राजनीतिज्ञ पनि होइन, अनुभव पनि छैन भारतको मलाई। तर सामान्यतया मान्छेले अध्ययनको आधारमा हेर्दा पनि मान्छेले सोध्ने प्रश्न त यही हो नि, त्यही आधारमा जनताले भोट गरे, त्यसको रिफ्लेक्सन अहिलेको भोटिङ प्याटर्नमा देखियो।
यो हिन्दुत्वको सवाल आउँछ नि, संसारमा विभिन्न धर्मावलम्बीहरूमध्ये भारत र नेपालमा हिन्दू धर्मका अनुयायीहरू, ओमकार परिवारजन, ओमकार यसमा विश्वास गर्नेहरू झन्डै 80 देखि 92% हाराहारीमा छ भनिन्छ। धर्मनिरपेक्षताको एडभोकेसी गर्ने अरूहरू छन् र कैयौँ मुस्लिम मुलुकहरू त्यहाँ त्यही मुस्लिम नियम ऐन त्यस अनुसारै चलिरहेका छन्। त क्रिस्चियनहरूको अलग खालको छ, बुद्ध मार्गीहरू अलग ढङ्गले मुभ गर्छन्। त यो जो मुद्दा छ नि, हिन्दू राष्ट्रको मुद्दा, भारतमा पनि भाजपाले त्यही ढङ्गले कसिएर उठायो। फलत प्रारम्भमा 2 सिटबाट आज यो अवस्थामा भाजपा प्रवेश गरेको छ र आरएसएसको सञ्जाल समग्रमा भारतमा छ। त नेपालमा पनि त्यो हिन्दुत्वको मुद्दा उठ्ने गर्छ कहिलेकाहीँ र यो धर्मनिरपेक्षता किन भन्ने प्रश्न बारम्बार उठिरहेको छ। त के अब यो भाजपाको अलिक कमजोर उपस्थिति पश्चात भारतमा हिन्दुत्वप्रति मानिसले के नकारात्मक धारणा राखे भनेर बुझ्ने हो र नेपालकै सन्दर्भमा पनि त्यसको प्रभाव चाहिँ आगामी दिनमा राजनीतिक हिसाबले सकारात्मक वा नकारात्मक के पर्न सक्ने सम्भावना रहन्छ?
अब भारतमा झन्डै 20 करोड जस्तो होइन अब मुस्लिम चाहिँ जनसङ्ख्या छ, त्यो सानो होइन ठुलो हो।
मुसलमान
अब भारतीय संस्कृतिमा मुस्लिम चाहिँ नि कला, साहित्य, गीत सङ्गीतको ठुलो प्रभाव छ होइन। अब गायकहरू चाहिँ मोहम्मद रफी भन्नुहोस् अथवा दिलीप कुमारै, नाम त फेर्नु भयो तर मुस्लिम हो होइन।
युसुफ,
र अब बिस्मिल्ला खान सानै वादक र मुस्लिम साहित्य भनौँ न चाहिँ उर्दू साहित्यको चाहिँ फिराक गोरखपुरी धेरै ठुलो प्रभाव छ। त्यस कारणले भारत हिन्दू राष्ट्र बन्छ बन्दैन भन्ने कुरा चाहिँ जटिल प्रश्न छ। जब जहाँसम्म नेपालको कुरा छ, नेपाल हिन्दू राष्ट्र भनेर चाहिँ 19 सालको महेन्द्रको चाहिँ होइन संविधानले घोषणा गर्दा गर्दै पनि झन्डै झन्डै व्यवहारमा धर्मनिरपेक्ष राष्ट्रै जस्तो थियो। हिन्दू भनेको एउटा उदार धार्मिक सांस्कृतिक व्यवस्था हो कि। अब नेपाल हिन्दू राष्ट्र त्यतिखेर हुँदाहुँदै पनि पञ्चायतकालसम्म हिन्दू राष्ट्रै थियो, त्यति हुँदाहुँदै पनि सरकारले गृह मन्त्रालय अन्तर्गत सरकारी खर्चमा मुसलमानहरूलाई हज गराउन लाने, मक्का मदिना लाने काम गरे होइन।
मक्का मदिना
त्यो कुरा बङ्गलादेशले गर्छ। बङ्गलादेशमा 1 करोड हिन्दू छन्, 16 करोड 17 करोड जनसङ्ख्यामध्ये 1.25 करोड चाहिँ त हिन्दूहरू छन्। बङ्गलादेशले त काशी गया बनारस चाहिने पशुपतिनाथ या चाहिँ त्यो चारधाम गराउन लाँदैन, पाकिस्तानले पनि लाँदैन, केही थोरै मुस्लिमहरू।
या पशुपतिनाथ
हामी हिन्दू हुँदाहुँदै पनि उदारै थियौँ।
यहाँ फेरि हिन्दू के धर्मनिरपेक्ष भनेर किन हाल्नु पर्यो?
त्यो के प्रयोजन हुन सक्छ?
के मलाई त छँदै थियो।
उदार सब चिज सब छँदै थियो, यो धर्मनिरपेक्षता भन्ने शब्दको चयन किन लादियो, किन, के प्रयोजन हुन सक्छ यो?
अब मैले धेरै, अब मैले भने नि, न म कूटनीतिज्ञ, न म राजनीतिज्ञ, न कुनै अनुभव भएको मान्छे, तर सुनेको अध्ययन गरेको अनुसार मैले के सुने भने अब यो त्यो शब्द राख्नमा, धर्मनिरपेक्ष शब्द राख्नमा आइएनजिओहरूको धेरै डलर खर्च भएको छ। अब यति हो त्यस विषयमा भन्नु।
त यसको प्रभाव के छ? यसले नेपालको राजनीतिमा तनाव सिर्जना गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
नहोस् भन्छु म, नहोस्, किनभने मैले त्यसलाई तनाव बढाउने प्रयास पनि भइराखेको छ।
नहोस्, यसको अर्थ छ त्यो।
त्यस्ता घटनाहरू जस्तो गाई काट्यो भनेर धरानतिर कता, तर विगत दसैँको पत्रिकामा मैले देखेँ बाजुरा जस्तो जिल्लामा दुर्गम मुसलमानले दसैँको टिका ब्राह्मणबाट लगाएको फोटो छापिएको छ, जमरा लगाएको छ, टिका लगाएको छ। त्यो धार्मिक सहिष्णुता हाम्रो प्राचीन कालदेखि यहाँ रहेको हो। हामी प्रिडोमिनेन्टली हिन्दू राष्ट्र हुँदाहुँदै पनि सबैलाई हामीले आत्मसात गरेका छौँ। यहाँ हिन्दू छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, अझ हाम्रो यहाँ चाहिँ जनजातिमा विभिन्न सामानिजम भनिन्छ होइन, मूर्ति पूजकहरू चाहिँ प्रकृति पूजकहरू प्रशस्त छन्। यो एउटा युनिक भनौँ न हाम्रो स्वरूप छ नेपालको। र यो भौगोलिक दृष्टिले दुईटा ठुला सभ्यताको बिचमा मात्रै होइन कि, बिचमा त छ, तर ती दुईटाको चाहिँ मिश्रण मात्रै होइन कि यहाँको आफ्नै उद्भव, आफ्नै उत्पत्तिको चाहिँ स्वरूप पनि छ। त्यसलाई हामीले जोगाउनुपर्छ। र
त्यो जोगाउनमा दत्तचित्तता कसैको छ? कुनै राजनीतिक मानिस, प्रशासनिक या राज्यका अङ्ग प्रत्यङ्ग संयन्त्रहरू काहीँ तिनीहरूमा त्यो भाव कतै देखा पर्छ?
होइन त्यो होइन, त्यो जोगाउनमा दत्तचित्तता त होइन मात्रै होइन कि कुनै पनि चिज जोगाउनमा दत्तचित्तता छैन। एउटा चिज जोगाउनमा दत्तचित्तता छ, त्यो कुर्सी, बस। यहाँ अरू कुनै कुरामा दत्तचित्तता छैन।
अब मानिस के भन्छन् भने अबको सदी भनेको एसियन इरा हो, अर्थात् अबको शताब्दी एसियाको हो। यसकारण उत्तरमा चीन छ जो दोस्रो शक्तिशाली राष्ट्रको रूपमा संसारमा उदयमान छ, ऊ पहिलो हुने कसरतमा छ भनिन्छ। भारत जनसङ्ख्याको हिसाबले 1 अर्ब 41-42 करोडमा ऊ पुगिसक्यो। चीन 1 अर्ब 40 करोड लगभगमा पुगिसक्यो। चीनलाई जनसङ्ख्याको हिसाबले भारतले उछिनेको छ। त एसियामा अरू पनि छन्, जापान छ, दक्षिण कोरिया छ, इन्डोनेसिया छ, त्यसै गरी कैयौँ अरू देशहरू पनि 101 देशहरू त्यो प्रगति पथमा छन्। थाइल्यान्ड जोड्न सकिन्छ, मलेसिया जोड्न सकिन्छ, सिङ्गापुर जोड्न सकिन्छ, अरू अरू पनि। त यसरी हेर्दा जो पश्चिम छ, युरोपियनहरू र बेलायतीहरू ओह्रालो यात्रामा छन्, आर्थिक हिसाबले सबै हिसाबले उनीहरू कमजोर हुँदैछन्। अमेरिका एक हिसाबले यो पूर्वतर्फको एसियन इरा प्रारम्भ हुन्छ कि भन्ने कता कता तनावमा हो कि जस्तो अर्थ पनि लगाउँछन् मानिसहरू। उनीहरूको फन्डिङ पनि त्यही ढङ्गले भइरहेको छ, बुद्धिजीवीहरूको प्रयोग भइरहेको छ, खास गरी नेपाल जस्ता अलि गरिब देशहरूमा उनीहरूको प्रयोग त्यसरी भइरहेको देखिन्छ। त यो समग्रमा हेर्दा पश्चिम र पूर्वीयहरू बिचको के तनाव, यो पछिल्लो समय यसो हेर्नु, रुसको त्यो अवस्था अनि युक्रेनको अर्को अवस्था, इजरायलमा भइरहेका घटनाहरू, यो समग्रलाई जोडेर हेर्दा हाम्रो जस्तो देश र राजनीतिक नेतृत्व र प्रशासनिक, खास गरी सुरक्षा अङ्ग प्रत्यङ्ग र परराष्ट्रवालाहरूले ख्याल गर्नुपर्ने कुरा कहाँ र हाम्रो चुक कहाँ भइरहेको छ?
अब हाम्रो चुक त के भने हामीले ख्याल गरेका छैनौँ, त्यही नै चुक हो। अब ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँले उठाउनु भएको महत्त्वपूर्ण हो। अब यो हामी अहिले सन् 2024 को मे जुन महिना, जुन सुरु भयो।
जुनमा छौँ,
यो वर्ष एसियामा, खास गरेर पूर्वी एसियामा, एसिया पेसिफिक चाहिँ नि समुद्री क्षेत्रमा तनाव बढ्छ, निश्चय पनि बढ्छ। त्यो हामीले हेर्नुपर्छ। यो लेखेर
केलाई बेस बनाएर भन्नुभयो यहाँले?
अब अमेरिका र चिनकै कुरा,
साउथ चाइना सीसँग जोडेर यहाँ
साउथ चाइना सी चाहिने जमिनै, अब जापान चाहिने, दक्षिण कोरिया सबै, अब फिलिपिन्स, अस्ति ताइवान, अब हेर्नुहोस्, अस्ति एक हप्ता अगाडि हो क्यारे साङ्ग्रिला समिट भनेर भएको छ उसमा सिङ्गापुरमा, धेरै मान्छे आए, अरे अमेरिकाको डिफेन्स मिनिस्टर चाहिँ अरू आए र अनएनाउन्स्ड युक्रेनको राष्ट्रपति भ्लादिमिर भोलोसो के अरे ऊ पनि भोलोदिमिर चाहिँ ऊ आए, अनएनाउन्स्ड सम्बोधन गरे।
फिलिपिन्स, अस्ट्रेलिया,
अहिले निकै तीव्र रूपमा एसिया प्रशान्त क्षेत्रमा विभिन्न चाहिने सम्मेलनहरू, छलफलहरू, भिजिटहरू, सबभन्दा धेरै अमेरिकी के अरे अर्थमन्त्री, डिफेन्स मिनिस्टर र फरेन मिनिस्टरले चाइनाको भिजिट गरेको यस हालसालकै भन्छ, 4 पटक 5 पटक, 4 पटक 5 पटक।
ब्लिङ्कन, एन्टोनी ब्लिङ्कन,
र त्यो पढ्दाखेरिमा थाहा हुन्छ कि अमेरिका नर्भस छ, नर्भस छ, नर्भस हुने कारण पनि छ। किनभने चाइना मलाई लाग्छ सन् 2030 सम्ममा चाइनाको अर्थतन्त्र अमेरिकाको जत्रो हुन्छ, उछिन्न नि सक्छ, नभए 1-2 ट्रिलियन डलरको कमी होला, एकदम क्लोज सेकेन्ड हुन्छ। त्यही अनुसार उसको शक्ति बढेको छ। अब अहिले युक्रेनकै कुरा गर्नुहोस्, युक्रेनमा कसले हारिराखेको छ, कसले जितिराखेको छ? युक्रेनमा रसियाले पनि हारिराखेको छ, अमेरिकाले पनि हारिराखेको छ।
उनीहरूको क्षति भइरहेछ, कति भइरहेछ, खर्च भइरहेछ,
चुरको चुर चाइनाको 1 रुपियाँ दाम खर्च भएको छैन त्यहाँ, ऊ हेरेर बसिरहेछ, उसको त सबै बचेको छ। रसिया तहस नहस भएर कहाँ बेचौँ भएको थियो चाहिँ नि उसको चाहिँ नि त्यो ग्यास र पेट्रोलियम प्रोडक्ट पश्चिमी युरोप त उसमै चाहिँ नि निर्भर थियो। चाइनाले भन्यो सम्पूर्ण पश्चिमी युरोपको जनसङ्ख्याभन्दा 3 गुणा 4 गुणा बढी जनसङ्ख्या त हाम्रो छ, हामी किनिदिन्छौँ नि तपाईँको पेट्रोल डिजेल। भ्लादिमिर पुटिन पनि अस्ति भिजिट चाइनाको भिजिटमा आउनुभयो र चाहिँ नि कहिल्यै के अरे ऊ न के अरे नओइलाउने हाम्रो मित्रता भनेर चाहिँ नि भाषण गर्नु, सम्बोधन भाषण प्रयोग गर्नु भन्दाखेरिमा अहिले राजनीतिमा पनि कुटनीतिमा पनि सबभन्दा बढी बुद्धि पुर्याएर चलेको देश भनेको चाइना।
सम्बोधन त्यस्तो त्यो भाषा प्रयोग गरे।
उसले चाहिँ युद्ध नलडिकन युद्ध जितिराखेको छ जताततै, युद्ध लडिरहेको छैन, त्यसैले जितिरहेको छ। अब यो सद्बुद्धि यही हिमालको चाहिने चिसो चाहिने हिउँ छिचोलेर यता किन आउँदैन हाम्रो लिडरहरूमा, होइन? चाइनिजहरूले गरेको छैन होइन, होसियारीपूर्ण। अब भिजिट त गर्नुहुन्छ, अहिले हाम्रो प्रधानमन्त्रीले पनि गर्नुभयो, परराष्ट्र मन्त्रीले पनि गर्नुभयो के अरे होइन चिनको भ्रमण। अब त्यो बिआरआईको कुरा उहाँहरूलाई चित्त बुझाएको छैन, के अरे खै किन नगरेको भन्नुहुन्छ, यो कारणले गर्न सकिँदैन, यस्तो भयो भनेर यताबाट चित्त बुझ्दो जवाफ दिया पनि छैन। क्रमशः एक प्रकारको अमिलोपन यो सम्बन्धमा आइरहेको म देख्छु। अन्डर the table है, अन्डरग्राउन्ड अमिलोपन छ, किनभने गर्छु भन्छन्, केही पनि गर्दैनन्। अब सन् 19मा सी जिनपिङको भ्रमण भयो, त्यो सानो कुरा होइन, सानो घटना होइन। चीन जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपतिले भ्रमण गर्नु सानो कुरा होइन। तर उपलब्धि के? केही न केही। त्यो 17मा हो हामीले चाहिँ
हामीले त्यसलाई पुँजीकृत गर्न सकेनौँ।
पुँजीकृत गरेको, 17मा हो हामीले बिआरआईमा के अरे एमओयु सही गरेको, 19मा उहाँको भ्रमण भयो, त्यो पनि भएन। र उहाँहरूले के के चाहनु भएको थियो कुन्नी चाहिने मलाई थाहा छैन। एक्स्ट्राडिसन ट्रिटी चाहिँ नि तिब्बतबाट उसमा घटना भयो भने केही गर्ने भन्ने कुरा थियो क्या, के पनि भएन, सुपुर्दगी सन्धि।
सुपुर्दगी सन्धि,
र उहाँले भनेको एकदम कठोर वाक्य चाहिँ पब्लिकमा आयो, चीनलाई जसले फुटाउने कोसिस गर्नेछन् तिनले आफ्ना हाडहरू पटपट्टि फुटेर चाहिने भइमा होइन छरिएको, they would see the के अरे ब्रोकन बोन्स, धुलो पिठो भएको।
धुलो पिठो जस्तो।
त्यस्तो कठोर वाक्य चिनिया नेताले के भन्छ बिना विचार हावामा बोल्या हुँदैन के,
त्यो सन्देश कसलाई दिन खोजेको उहाँले?
यहीँलाई
नेपाललाई, त यसको अरूलाई, यहाँ मार्फत खेल्नेहरू।
र अरूलाई पनि, यहीँमा यहाँबाट अरूलाई पनि
त यसको अर्थ नेपाल त्यति कमजोर भूमिको रूपमा प्रयोग भएको छ, अर्थात् विभिन्न शक्ति यहाँ खेलिरहेको छ। यसको अर्थ
खेल्ने कोसिस गर्छन् होइन, खेली पनि रहेका छन् जस्तो लाग्छ मलाई है। तर भनिहालेँ नि, अब त हाम्रो यहाँको खेल यहाँबाट होइन अन्तबाट खेलिरहेको जस्तो देखिन्छ नि।
अब फेरि भिजिटकै कुरा आयो, उता हाम्रै प्रधानमन्त्रीको भिजिटमा इन्डिया जाँदाखेरिमा के सिमानाको कुरा, सन् 50 को सन्धिको कुरा र इपिजीको चाहिँ के अरे रिपोर्टको कुरा चाहिँ छलफलको एजेन्डामा नराखौँ किनभने माहौल बिग्रिन्छ भन्ने। अब त्यसो भए के एजेन्डामा राखेर कुरा भिजिट गर्ने त? जुन जुन होइन तपाईँ चुच्चे नक्सा बनाउनुहुन्छ, अहिले त फेरि नोटमा पनि हाल्ने भनेको छ के अरे होइन, टेन्सन बढाउने कुरा छ। अब नक्सा त ठिक छ, हाम्रो यो टेलिभिजनको चाहिने कोठामा पनि चाहिँ नेपालको नक्सा चाहिने चुच्चे जस्तो बनाएर राखे पनि भइहाल्यो, तर त्यो भोग चलन गर्नु पऱ्यो नि। मसँग मेरो पैतृक सम्पत्तिको लाल पूर्जा त छ, तर अर्कैले खाइराखेको छ चाहिँ जमिन जोतेर, किनभने ऊ बलियो छ, के गर्ने मैले भने जस्तो स्थिति आयो कि। त्यहाँदेखि हाम्रो राजनीति गराई कुटनीति गराई कमजोर भयो। त्यस्तो अवस्थामा अरूले खेल्ने अवसर पाउँछन्। मलाई के लाग्छ भने भर्सक अब इन्डियाले आफ्नै स्वार्थको कारणले नेपालमा अरूले नखेलोस्, खेल्ने भए हामीले मात्रै खेलौँ भन्छ। चाइनाले पनि आफ्नै स्वार्थको कारणले, उसको स्वार्थ अर्कै छ, इन्डियाको स्वार्थ अर्कै छ, कमसेकम नेपालमा नखेलुन् अरूहरूले, हाम्रो विरुद्ध नखेलुन् भन्ने चाहिँ चाहन्छन्।
हामी चाहिँ के गरिरहेका छौँ, हाम्रो भूमिका चाहिँ
केही पनि गरिरहेका छैन।
त्यो नेपालको यो एउटा आफैमा एउटा चासोको विषय हो। जस्तो नेपालको राजनीति, सुरक्षा, कैयौँ सवाल उप समग्रमा राजपाटको राज्य सञ्चालनका सवाल उप र निर्णायक भूमिका निर्वाह गर्ने सवाल उप चीनको नाम आउँछ। कम्युनिस्टहरू यसो प्रभावशाली भए भने उनका शाखा सन्तान पनि धेरै जसो चीनतिरै पढेको देखिन्छ। अधिकांश अनि दोहोरो लत्ता चीनतिर दौडेको देख्दा ओहो साराका सारा यतै छन् भने जस्तो। एकातर्फ कम्युनिस्टहरूप्रति कतै न कतै सफ्ट, किनभने माओको नाम लिएको छ, मार्क्सको छ, लेनिनको छ, चे गुएभाराको छ, स्टालिनवाला छ। मतलब नेपालको राजनीतिमा त्यस्तो पक्ष हाबी छ जो कम्युनिस्ट हो भन्छ, त्यसको नाममा मत उसलाई जाहेर भएको छ, संसदमा उसको उपस्थिति छ र पछिल्लो समयमा झन्डै 50% लगभग कम्युनिस्टका नाममा भोट खसेको देखिन्छ। उनीहरूको संसदमा उपस्थिति लगभग त्यस्तो देखिन्छ। अनि नेपालको राजनीतिमा कि चीनको चर्चा हुने गर्छ प्रभाव पार्नेमा, कि भारतको हुने गर्छ, कि अमेरिका वा युरोपियन र बेलायतीहरूको प्रभावको कुरा गर्ने गरिन्छ। त यस्तो अवस्था सिर्जना हुनुलाई कसरी हेर्नुपर्छ? एउटा स्वतन्त्र जो अक्षुण्ण, अकण्टक र अखण्ड नेपाल, अर्थात् समग्रमा हामी नेपाली हुनुमा गौरव गर्छौँ, पूर्वजहरूको कुरा गर्छौँ, त्यो हामी जस्तो अर्थात् एउटा स्वतन्त्र नेपालीले चाहिँ हेर्ने नजर कसरी हेर्ने हो यसलाई?
तपाईँले भन्नुभयो नि राजनीतिक र डिफेन्सको कुरा गर्नुभयो नि, राजनीतिको एउटा लक्ष्य हुन्छ होइन, त्यो लक्ष्य के हो त्यसमा कुनै स्पष्टता भएन। अब अस्ति कता एउटा फोटो देखिरहेको थिएँ, रुकुमको माओवादी कमान्डर अहिले रसियन आर्मीमा मजाले बन्दुक बोकेर यसको फोटो छ।
धेरै छन् त्यस्ता।
त्यही रुकुमबाट होइन यो समग्र राष्ट्रलाई परिवर्तन गर्छु भनेर चाहिँ के सुरु भएको 10 वर्षे, त्यही छ सबभन्दा बढी गरिबी त्यही छ। अर्को छ अस्ति 80 लाखसम्म रुपियाँ खर्च गरेर ठगिएका रुकुमेलीहरू रोल्पालीहरू चोर बाटो हुँदै अमेरिका जानलाई चाहिँ नि गरेको भनेर पत्रिकाको पहिलो पेजमा हेडलाइन र फोटो छ। 80 लाखसम्म खर्च गर्न सक्ने, खर्च गर्ने एउटा डेस्परेट भनौँ न, एउटा के भन्छ निराशाको चरम अवस्था, र त्यहाँ पुग्न अमेरिका पुग्नलाई चोर बाटो जानुपर्ने स्थिति ल्याउने राजनीतिको लक्ष्य के हो यहाँ, एउटा प्रश्न त्यो छ। अब डिफेन्सको कुरा कति गम्भीर कुरो छ यो, केही सोचा छ हाम्रो नेतृत्ववर्गले अथवा डिफेन्स इन्स्टिट्युसनहरूले नेपालको डिफेन्ड यसरी गर्ने भनेर? हामी एकताका अङ्ग्रेजसित टक्कर लिने नै चाहिने शक्ति हौँ, किल्ला काँगडा पुगेकै हौँ, कुनै समय त्यो गौरव थियो।
कुनै समय हाम्रो त्यो गौरव थियो।
त्यो चाहिने हामीले चाहिने गुन्द्रुक र चाहिने मस्यौरा बेसार र नुन पटुकामा बाँधेर नाङ्गो खुट्टाले चाहिँ लड्दै लड्दै त्यहाँ पुगेका हौँ। चिनैपट्टि पनि हामी दुईचोटि लड्यौँ होइन, 1791-92 र 1856मा।
जब जङ्गबहादुरले बेलायतको भिजिट गरे, उनले नेपालको डिफेन्सको सम्बन्धमा सोचे, गहिरो गरी सोचे, अब मैले अङ्ग्रेजसँग लडेर जसरी भीमसेन थापाको समयमा हामीले होइन सुगौली सन्धिमा आएर ठक्कर खाइयो, त्यसरी चाहिँ होइन रहेछ, अब यसलाई म मित्रु बनाएर चाहिँ नि नेपालको सुरक्षा गर्छु भनेर उसलाई मद्दत पनि गर्न गयो। 1857मा पुलिस म्युटिनी विद्रोह गर्न दबाउन र 1860मा चाहिँ हामीले नयाँ नेपाल चाहिँ होइन नयाँ मुलुक कञ्चनपुर पनि फिर्ता पनि ल्यायौँ।
बाँके बर्दिया कैलाली कञ्चनपुर
तर सँगसँगै जङ्गबहादुरले यो पनि होसियारी गर्यो कि चाहिँ नि अङ्ग्रेजलाई धेरै भित्र पस्न छिर्न दियो भनेदेखि यसले हाम्रो सत्यानाश गर्छ भनेर ब्रिटिस एम्बेसीको गेट अहिले पनि त्यहाँ चाहिने सरकारी एउटा के अरे प्रोटोकलको चाहिने अफिसरको भवन बिल्डिङै छ। 24 घन्टा ब्रिटिस राजदूतलाई कसले भेट्छ, कहाँ जान्छ र एम्बेसीबाट बाहिर निस्किएर कतै जानु छ भने सरकारको स्वीकृति लिएर मात्रै ब्रिटिस राजदूतले जान पाइने भनेर एक प्रकारले हाउस एरेस्ट गरेर राखेको अवस्था थियो।
निगरानीमा
उसले त्यसरी डिफेन्ड गर्यो मुलुकको है। भारत स्वतन्त्र हुन लाग्यो दोस्रो स्वतन्त्र के अरे विश्वयुद्धको लगत्तै पछि होइन, दोस्रो विश्वयुद्धको परिणाम ठुलो थियो, गान्धीजीको आन्दोलन पनि छिँदै थियो। तर भारत स्वतन्त्र हुने बित्तिकै के हुने हो भनेर त्यतिखेरको नेपालले पनि, हामीले अधर्म बोल्नु हुँदैन, त्यतिखेरको नेपालको नेतृत्ववर्गले पनि झटपट गरेर भारत स्वतन्त्र हुनुभन्दा 3 महिना अगाडि 1947 अप्रिल 25 तारिकका दिनमा अमेरिकासित कूटनीतिक सम्बन्ध राख्यो। बेलायतपछि दोस्रो कूटनीतिक सम्बन्ध अमेरिकासित राख्यो। के हुने हो स्वतन्त्र भारतबाट? भारत स्वतन्त्र चाहिँ त्यही साल 15 अगस्तका दिनमा चाहिँ केही महिनापछि स्वतन्त्र भयो। यो कुराको अध्ययन खै र हामीले अहिले डिफेन्ड गर्ने भने केलाई हो? मैले त तपाईँसँग इन्टरभ्यूमा पहिले भनेको छु, नेपालको नक्सा रहन्छ, राष्ट्र रहँदैन भनेको थिएँ नि।
नक्सा रहन्छ, राष्ट्र
हो, नक्सा छ, रहन्छ। अक्सफोर्ड एटलासको किताबमा नेपालको नक्सा किताबमा नक्सा रहन्छ, तर राष्ट्र खोक्रो भएको छ। तपाईँले केलाई डिफेन्ड गर्ने भन्नुभएको छ? न यहाँको धर्म, न अर्थतन्त्र, न राजनीति। अब अहिले के अरे एसडी मुनिको किताब हेर्नुहोस् त, भर्खर ड्याबलिङ इन डिप्लोमेसी। हाम्रा कुन कुन नेता चाहिने चिठी लिएर चाहिने यो गुजराललाई भेटाइदिनु पऱ्यो, दुनियाँलाई भेटाइदिनु, प्रणब मुखर्जीलाई भेटाइदिनु पऱ्यो भनेर जेएनयुमा जानु पऱ्यो।
कुर्सी पाएपछि सब चिज तयार तयार, यो क्वालिटीको नेतृत्व।
त्यसैले तपाईँको प्रश्नको चाहिँ नि माथि मेरो प्रश्न छ, नेपालको राजनीतिक गन्तव्य के हो, कता हो, र नेपालको डिफेन्सको अवधारणा के हो, केलाई डिफेन्ड गर्ने भन्नुभएको छ? यस विषयमा गहिरिएर छलफल त गर्नुभएको छ।
हाम्रा त्यस्ता इन्स्टिट्युसनहरू नै त्यो ढङ्गले सबल भएनन् र त्यो स्थापित हुने कसरत पनि भएन, त्यो नेतृत्वमा पनि समस्या रह्यो।
सबैभन्दा खत्तम भएकै इन्स्टिट्युसन भन्ने शब्द सम्झाउनु भयो। कुन चाहिँ इन्स्टिट्युसनले यहाँ काम गरिरहेको छ? अहिले संसदले राम्रो काम गरिरहेको छ? के के भइरहेछ संसदमा? पढ्न पनि झ्याउ लाग्ने भइसक्यो। विषय के हो, झगडा कसको बिचमा हो, के हो? अब जनतालाई त्यो वास्तै छैन। संसदमा जेसुकै होस्, अहिले तपाईँ बिहान एयरपोर्ट जानुहोस्, 1500 चाहिने युवा युवती बाहिर गएको गएछ। कुन चाहिँ इन्स्टिट्युसनले काम गरिरहेको छ? प्रशासनले, राजनीतिक पार्टीले? कुन चाहिँ राजनीतिक पार्टीमा गहकिलो नेता छ? कुन चाहिँ राजनीतिक पार्टीमा एकता छ? प्रशासनले, अदालतले, सुरक्षा निकायहरूले? कुन चाहिँ इन्स्टिट्युसनले नेपालमा काम गरिरहेको छ? पत्रकारिताले? अहिले पत्रकारिता क्षेत्रमा देखिएको चाहिने होइन बिथोलो हेर्नुहोस् कि कुन चाहिँ एउटा पत्रकारिता क्षेत्रको के भन्छ सञ्चालक चाहिँ नि होइन जेलमा छ के के अब यस्तो।
नायब दोहोरो
अब त्यसैले मलाई यो एउटा किताबको सम्झना गराउँछ, why nations fail, nations fail, के अरे डारेन आसमोग्लु भन्ने एमआइटीको प्रोफेसर र अहिले चाहिँ नि जेम्स रबिन्सन, उहाँ पनि एमआइटीमै हुनुहुन्थ्यो, अहिले चाहिँ नि सिकागोमा गएको छ।
why nation fail.
सन् 2012मा उहाँहरूले एउटा किताब निकालेको छ, आजभन्दा 12 वर्ष अगाडि। त्यसमा नेपाल, अफगानिस्तान र हैटी तिनवटा देशलाई सँगै 5 पटक यो फेल्ड स्टेटको रूपमा चाहिँ नि अध्ययन गरेको छ, रिफर गरेको छ त्यो किताबमा।
ती हाम्रा ससुराली पनि होइनन्, मावली पनि होइनन्, चाहिने होइन भान्जा भान्जी पनि होइनन्, कोही पनि होइनन् ती प्रोफेसरहरू। उनीहरूले जे देखे अध्ययनको आधारमा त्यो लेखे।
त्यो असफल राष्ट्र हुनका लागि सूचकहरू के हुनु?
यी जम्मै इन्स्टिट्युसनहरू कुनैले पनि काम नगर्नु। के अरे अफगानिस्तान हेर्नुहोस्, अब अहिले सार्कको मेम्बर हाम्रै छिमेकीको प्रभावमा ल्याइएको थियो। अब अहिले अफगानिस्तानको सरकारलाई कुनै पनि सार्क राष्ट्रहरूले सरकारहरूले त्यसलाई रिकग्नाइज गरेका छैन। 20औं वर्ष बस्यो अमेरिका र हार खाएर $4 ट्रिलियन खर्च गरेर चाहिँ गयो। हैटी म राजदूत भएको कहिले हो? सन् 1991, भनेपछि त्यो 9, यो अहिले 24, 9 9 4 13, 33 वर्ष अगाडि जो बेर्ट्रां एरिस्टिड भन्ने फ्रेन्च, स्पेनिस, इङ्ग्लिस तीन भाषामा भाषण गर्नुभयो त्यहाँको राष्ट्रपतिले, भर्खर नयाँ निर्वाचित डेमोक्रेटिकली। म त्यहाँ एक हप्ता भएको छैन, त्यहाँ कु भयो। पश्चिमी गोलार्धमा युएनले के अरे के भन्छ पिस किपिङ अपरेसन राख्ने एउटै मात्रै देश हो त्यो चाहिँ नि हैटी। अहिले पनि त्यहाँ अस्थिरता छ, दुर्दशा छ, किनभने कुनै पनि इन्स्टिट्युसनले त्यहाँ काम गरिरहेको छैन। कु आफ्टर कु, के अरे माफियाको तन्त्र, त्यही हुने इन्डिकेटरहरू। जो सबभन्दा महत्त्वपूर्ण ठुलो इन्डिकेटर चाहिँ कुनै पनि इन्स्टिट्युसनले काम नगर्नु
असफल राष्ट्रका लागि यो एउटा सूचकको रूपमा त एउटा बताइदिनुहोस् त, जो जनता छ, जसलाई जनार्दन पनि भनिन्छ, जनताको के जिम्मेवारी र दोष के?
सूचक।
जस्तै मतदान चुनाव हुन्छ, उसले मत जाहेर गरेको छ, कहिले कुनै पार्टीलाई ठुलो पनि बनाइदिएको छ, कहिले उसलाई सानो पनि बनाइदिएको छ। पटक पटक जनताले क्रियाशीलता दर्शाउँछ, राजनीतिक परिवर्तनको आकांक्षा राख्छ, पटक पटक राजनीतिक परिवर्तन पनि भएको छ। हरेक 10-15 10-15 वर्षमा राजनीतिक परिवर्तन भएको इतिहास देखा पर्छ। तर जतिवटा परिवर्तन हुन्छ झन्झन परावलम्बी, कमजोर राजनीतिक नेतृत्व, एकदम अस्थिरता निरन्तर झन्झन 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 बढ्दै जान्छ। मूल जिम्मेवार यो यसका लागि को?
राजनीतिक नेतृत्व नै हो मूल जिम्मेवार। जनता त बिचरो के गरोस्, यो खसीको मासु बासी छ, यो कुखुराको मासु यो पनि बासी नै छ, यो बङ्गुरको मासु यो पनि बासी नै छ, यो राँगोको मासु यो पनि बासी नै छ, कुन छान्नुहुन्छ भनेर भन्छ। सबै बासी छ, विकल्प छैन।
त विकल्प छैन जनताका सामुन्ने।
जे भए पनि म अब यो सबभन्दा सस्तो अनि बासी भए पनि यो कुखुराकै मासु होला यही लिन्छु भन्छ, अथवा योभन्दा नि सस्तो राँगो होला यो लिन्छु भन्छ।
राँगो होला
बिचरा छान्ने भनेको यिनैबाट हो। चोइसै चाहिँ नि यस्तो छ। अब अहिले अमेरिकैमा पनि हेर्नुहोस् समस्या चाहिँ दुइटै बुढा बुढा चाहिँ नि मान्छेहरू उठा छन्, कमजोर छन्, एउटा एकदम विवादित छ, अर्को चाहिँ उमेरको कारणले चाहिँ छ।
जो बाइडेन एन्ड डोनाल्ड ट्रम्प
मलाई चाहिँ नि बडो बडो दुःख लाग्छ कि विश्वको चाहिँ नि त्यत्रो होइन प्रजातन्त्रको मसिहा भएर सन्देश दिएको देशमा एउटा युवा पङ्क्तिमा सशक्त चाहिँ नि, चाहे रिपब्लिकन होस् चाहे चाहिँ नि डेमोक्रेटिक पार्टीबाट होस्, खोइ आएको त्यो हेर्नुहोस् अहिले जताततै क्राइसिसको अवस्था छ।
सुनायल जस्तो देखिन्छ।
मैले बरु क्राइसिस नदेखेको भनेको चाइनामै हो। फेरि चाइना चाहिँ एउटा आफ्नो गन्तव्यमा स्पष्ट छ, मेरो डिफेन्स यो हो भने स्पष्ट छ। अब ताइवानमा सन् 2022मा चाहिँ नि ती न्यान्सी पेलोसीले भ्रमण गरिन्, के अरे अस्ति पनि के के चाहिँ नि ऊ बेच्या थियो के अरे अमेरिकाले के अरे लडाकु विमानहरू चारैतिरबाट चाहिँ नि शक्ति प्रदर्शन गर्यो चाइनाले। तर त्यहाँ चाइनिज बुद्धिमान छन् मलाई त्यो जस्तो लाग्छ, लडाइँ उनीहरू गर्दैनन्, तर्साइदिन्छन्, बल देखाइदिन्छन् र त्यतिबाटै काम हुन्छ उनीहरूको, त्यति हो। अब त्यो चाहिँ यहाँ केही पनि भएन क्या, न इन्स्टिट्युसन, न व्यक्ति, न नेतृत्व, न भिजन, न चाहिने कार्यक्रम, न चाहिने के न के।
त जनता कहिलेकाहीँ जस्तो यहाँकै सन्दर्भमा कुरा गर्ने हो भने पनि चाहे काङ्ग्रेसको भन्नुहोस्, पाको मानिस नेता, कम्युनिस्ट एमालेको एकदम पाको, शारीरिक हिसाबले पनि समस्याग्रस्त, त्यसै गरी अब माओवादीको 30औं 35औं वर्षपछि एकैजना नेता, त अरूहरूको पनि त्यस्तै खालको छ। र जो युवा पुस्ता भनिन्छ त्यो त्यसको फेर समातेर हिँडेको छ, अर्थात् उसको पछि पछि लागेको छ र त्यसैलाई नायक मान्छ। त यस्तो अवस्थामा जनताका तहबाट विद्रोह हुने र नयाँ अवस्था प्रवेश हुने सम्भावना कतिको देख्नुहुन्छ?
जनताको विद्रोह हुनलाई त्यो विद्रोहलाई चाहिँ सङ्गठित स्वरूप र नेतृत्व दिने कुनै चाहिन्छ, कुनै व्यक्ति चाहिन्छ। बिचरा विद्रोहको भावना त जनतामा छ, तर त्यो विद्रोहको भावनालाई सङ्गठित गर्ने र त्यो सङ्गठित चाहिँ विद्रोहको भावनालाई नेतृत्व दिने मान्छे खोइ छैन। तपाईँले भन्नुभयो नि युवा पङ्क्ति पनि बुढो नेतृत्वको दौराको फेर सम्हालेर बसिरहेछ। वास्तवमा यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेकोलाई जनताले एउटा वैकल्पिक शक्तिको रूपमा उदाओस् भनेर चाहेका थिए, तर त्यो सकियो।
चाहेका थिए, त्यो अध्याय के कायम छ कि सकियो? सकियो।
सत्तामा नजाओस् भन्ने अत्यन्तै प्रेम गरेर उनीहरूलाई भोट हाल्ने हिजोका काङ्ग्रेसी, हिजोका चाहिँ के भन्छ एमालेहरू जसले आफ्नो पार्टीको लोयल्टीलाई छोडेर यो पार्टीलाई भोट हालेका थिए, ती पनि बिचरा अहिले रुन थाले।
यो जन्मिँदै मुर्झायो यो।
उनीहरूले चाहिँ नगइदिएको भए हुन्थ्यो सत्तामा, किन हतार गरेको, कमसेकम अर्को चुनावसम्म पर्खिदिएको भए। मलाई पनि चाहिने कता कता भ्रम बसात होस् अथवा जेसुकै बसात होस्, त्यो सम्भावना थियो, जनताले ल्याउँथे जस्तो लाग्थ्यो। तर अब जनता त बिचरा विकल्पहीन अवस्थामा निरीह भएर बसेको छ। अलिअलि भैँसी पाल्ने, गोठा गाई पाल्ने, होइन खेती किसानी गर्ने चाहिने कथाहरू चाहिने होइन। दुध अब हेर्नुहोस्, दुध उत्पादन गरेका छन् बिचरा दुःख गरेर, दुध बिक्दैन, सडकमा फाल्नु परेको छ। यस्तो अवस्थाको जनता बिचरा बाध्यतामा बाँचेको छ कि विकल्पहीन छ। अघि नै भइहाल्यो नि, यो पनि सडेको मासु, चारवटा चाहिने मासु पसलमा चारवटा किसिमका मासु छन्, जम्मै सडेका र बासी छन्। अब के गर्ने जनताले?
त यसको अर्थ समग्रमा भन्दा विश्वसनीय विकल्पको खोजीमा चाहिँ मानिस छन्, यो चाहिँ पक्का पक्की भयो होइन।
निश्चय छ, यो निश्चय हो।
यहाँले अघि एउटा विषय, म कार्यक्रमको ठिक अन्त्यमा एक विषयको जवाफ दिनुहोला। जब भारत स्वतन्त्र हुँदै थियो, अर्थात् बेलायतको पन्जाबाट मुक्त हुँदै थियो, नेपालले हत्तपत्त अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम गर्ने जुन प्रयत्न काम गर्यो, त्यसको पछाडिको मर्म के थियो?
बेलायत साम्राज्यवादी शक्ति हुँदाहुँदै पनि एक प्रकारको विश्वमा राजनीतिक स्थिरता र सन्तुलन कायम गर्ने प्रहरीको रूपमा थियो। त्यो प्रहरी बुढो भयो, रिटायर भयो। 190 वर्ष त इन्डियालाई त्यसले चाहिँ शासन गर्यो नि त। क्रम अरूहरूबाट पनि त्यो रिटायर उनीहरूले देखेका थिए, उनीहरू त पढे लेखेका मान्छे थिए होइन। 1000 वर्ष पुरानो अक्सफोर्डका ग्रेजुएट, 900 वर्ष पुरानो केम्ब्रिज विश्वविद्यालयका ग्रेजुएटहरू ती हावा खाएर बसेका थिए। यस्तो चाहिने झोले विद्वान विदुषी थिए, ती थिएनन् नि।
विद्वान विदुषीहरू थिए।
हाम्रो सरकार बर्ट्रान्ड रसेलले भियतनाममा चाहिँ अमेरिका लड्नु हुँदैन भनेर अमेरिकी के अरे दूतावासको अगाडि लन्डनमा पिकेटिङ गर्यो बुढाले। त्यो नोबेल प्राइज विनर म्याथमेटिक्सको चाहिँ फिलोसफीको होइन प्रोफेसर, केम्ब्रिज युनिभर्सिटीले उसलाई निकाल्यो। त्यस्ता विद्वान थिए। यहाँ त त्यो त छैन। तब भन्नु खोजेको यो सन् त्यो हतार अनि त्यो बुढो भएको रिटायर भएको प्रहरीको ठाउँ त कसैले त लिनु पर्यो। त्यो कुरा हाम्रो त्यतिखेरको नेतृत्वले बुझ्यो। त्यो ठाउँ भनेको त्यतिखेरको शक्तिशाली जसले बम खसाल्यो चाहिँ होइन जापानमा र विश्व शक्तिको रूपमा उदायो, त्यो प्रहरी हामीलाई चाहिन्छ हाम्रो सुरक्षाको लागि। किनभने त्यो अहिले एमसिसीको विरोध गर्नेहरूलाई यो अध्ययन गर्न म अनुरोध गर्छु, के अरे किन राखेको थियो नेपालले कूटनीतिक सम्बन्ध, बुझ्नु भएको छ? नेपाललाई खान्छ अमेरिका आएर, बुट बजार छ एमसिसी सही गर्यो भने आयो। आज मात्रै पत्रिकामा देखेको छु हाम्रो अर्थमन्त्रीले एमसिसीको त्यहाँको के ब्रुक्स भन्ने चाहिँ उपाध्यक्ष आउनुभएको छ, हामी समयमा यो सिद्ध्याउँछौँ भनेर बडो आश्वासन दिएर आउनुभएको छ। त्यही कम्युनिस्ट पार्टी होइन उहाँ जसले चाहिँ यसको विरोध गरे भने किन आश्वासन दिएर आउनुहुन्छ? अनि त्यो ऋण हो, दान हो। अब हामी चाहिँ बिआरआई किन लिन सकिरहनु भएको छैन? तपाईँको माओवादी पार्टीकै अध्यक्ष चाहिँ सत्तामा हुनुहुन्छ। अमेरिका चाइनिजहरूले त मलाई भनेका छन्, मैले पढेको होइन, व्यक्तिगत रूपमा भनेका छन्, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी माओवादीले हाम्रो महान नेता माओको नाम बदनाम गरेको छ भनेर चाइनिजहरूले मलाई भनेको छ। खोइ त बिआरआई गर्न सक्नु भएको? नेपाल खाने भनेको अमेरिकाले होइन, खाने भनेको कि इन्डियाले हो कि चाइनाले हो। नखान दिनुको लागि चाहिँ अमेरिका प्रहरी भएर उभिने हो। लास्टमा तपाईँलाई भनौँ, सन् 1975 को मे महिनामा सिक्किम भारतले खायो।
हजुर,
त्यही सन् 1975 को डिसेम्बर 1 तारिकदेखि 5 तारिकसम्म जेराल्ड फोर्ड अमेरिकाको राष्ट्रपतिको चीन भ्रमण भयो र त्यो भ्रमणको अवसरमा तेङ सियाओपिङसँग जेराल्ड फोर्डले गरेको वार्तालाप चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ कि छैन? अमेरिकनले सोधेको छ अब नेपाललाई खतरा छ कि छैन भनेर, सिक्किमपछि नेपाललाई खतरा छ कि छैन भनेर। भनेपछि नेपालको अस्तित्वमाथि चिन्तित रहेको पढ्नुभयो कि पढ्नु भएन? क्राइसिस परेको बेलामा, आरीघारी परेको बेलामा, क्रय विक्रयको अवस्था आउनु परेको बेलामा उसले चाहिँ नि यसको अस्तित्वको चिन्ता गरेको पढ्नुभयो कि पढ्नु भएन? बिना अध्ययन बोलिरहनु भएको छ। अहिले पाइन्छ, इन्टरनेटमा पनि हेर्नुहोस्, किताब उनीहरूको त लाइब्रेरीमा खुला राखिदिएको छ। उनीहरूको त डेमोक्रेटिक कन्ट्री हो होइन, Ford library, Kissinger library, museum चाहिँ राखिदिएको छ। सोधे पढाएको छ कसै, के भनेको छ चाइनिजले, के भने अमेरिकनले के भने, त्यस विषयमा अध्ययन गर्नु पर्यो नि।
त हाम्रो राज्य यन्त्र, तन्त्र, संयन्त्र सबै फितलो भयो, कमजोर भयो, जसको पीडामा समग्रमा नेपाल राष्ट्र र नेपाली जन छौँ र छन्। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जयराज आचार्य, परराष्ट्रविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।